कोहलपुरमा जसरी जेनजी पुस्ताले आन्दोलन गर्यो, मेरो दृष्टिकोणमा भन्नुपर्दा तपाईँले सामाजिक सञ्जालमा आह्वान गरेको देखिसकेपछि यो के हो त, कसको नेतृत्वमा हुँदैछ भन्ने कुरा एउटा सञ्चारकर्मीको हैसियतले हामीले पनि रिपोर्टिङ गर्नुपर्ने हुन्छ। त्यसो कारणले मैले तपाईँहरू भोलि कसरी गर्दै हुनुहुन्छ, कहाँ कहाँ गर्दै हुनुहुन्छ भनेर पनि मैले सोधेको थिएँ, होइन? यहाँले यसरी यसरी भन्नुभयो। तर जसरी जेनजी पुस्ताको नेतृत्व कोहलपुरमा जेनजी मनोज डाँगीले, मनोज बहादुर डाँगीले गरिसकेपछि यस्तो खालको जेनजी मनोज बहादुर डाँगीले गरेको नेतृत्वमा तपाईँको सार्वजनिक सम्पत्तिका कुराहरू होस्, होइन जनप्रतिनिधिका घरको भौतिक क्षतिका कुराहरू होस्, यो जेनजी पुस्ताको उद्देश्य हो?
यस्तो छ, म चाहिँ
के छ यसमा तपाईँको प्रष्ट धारणा चाहिँ के हो?
म चाहिँ तपाईँलाई एउटा कुरा के, तपाईँलाईदेखि लिएर सबैलाई चाहिँ म एउटा कुरा के प्रश्न गर्न चाहन्छु भनेपछि जेनजी पुस्ताको नेतृत्व गर्ने चाहिँ म पनि एउटा युवा हो है, म पनि एउटा हो, म जस्ता पात्र हजार छन् यहाँ चाहिँ होइन, म पनि एउटा युवा चाहिँ हो नेतृत्व गर्ने, मैले चाहिँ मेरो ठाउँलाई नेतृत्व गरे हो, म जस्तो हजार युवाहरू छन्। अब म तपाईँलाई के भन्न चाहन्छु भनेपछि हाम्रो आन्दोलन जुन सुरु भएको थियो काठमाडौँ मेन सिटी भनेको काठमाडौँ हो, काठमाडौँबाट हाम्रो यहाँ कोहलपुरमा हामीले पनि जेनजी पुस्तालाई साथ दिनुपर्छ है भनेर चाहिँ, किनभने जेनजी पुस्ताले के माग गरेको थियो भनेपछि एन्टी करप्सन भनेर के भ्रष्टाचारको विरुद्ध चाहिँ लाग्नुपर्छ है भन्ने चाहिँ मेन नारा त त्यो थियो नि त।
यहाँको मेन नारा भ्रष्टाचार विरुद्ध मात्रै हो। अनि हिजो अस्तिको विज्ञप्तिमा त तपाईँको चाहिँ सरकार नै अपदस्थ गर्ने अथवा संसद विघटनका कुराहरू होइन, अनि अन्तरिम सरकार गठनका कुराहरू पनि छैन र?
यो यस्तो छ, यसलाई कसरी बुझ्नुहोस् भनेपछि जस्तो जुन हाम्रो जेनजी युवाहरू मारिए नि, जुन हाम्रो मेन सुरुवात भनेको त हाम्रो सरकार ढल्छ भन्ने चाहिँ थिएन होइन। जुन मारिए युवाहरू, हाम्रो जेनजी युवाहरू जुन मारिए रगतको बलिदानको कारणले चाहिँ सरकार ढल्न गएको हो। हाम्रो मेन नारा भनेको सामाजिक सञ्जाल खोल्नपर्छ, भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ भन्ने चाहिँ हाम्रो मेन नारा थियो। जसरी मान्छे मरिँदै गयो, जेनजी युवाहरू मरिँदै गयो, त्यसपछि झन् पुस्ताहरू चाहिँ सशक्त
जेनजी पुस्ता मारिनुमा कसको तपाईँको चाहिँ यसको लापरवाही हो अथवा कसको चाहिँ कमजोरी हो जस्तो लाग्छ?
यो चाहिँ यस्तो छ, सरकारले चाहिँ पहिले नै यो जेनजी युवालाई चाहिँ हल्कामा नलिएको भए होइन, हल्कामा नलिएर जेनजी युवाको माग के छ त त्यसलाई चाहिँ सम्बोधन गरेको भए सायद आज यो अवस्था आउँथेन होला, सरकार टिकिरहन्थ्यो होला होइन। जेनजी युवालाई चाहिँ सरकारले हल्कामा लियो, जेनजी युवाको चाहिँ मर्म बुझेन सरकारले, त्यसरी चाहिँ यो चाहिँ काम सुरु भएको।